पनि यति मुन्टा टिप्यो डल्ले लट्टे साथीहरू, अक्कल भालेहरू।
मै हो नि हो।
यो मकै बारीमा चाहिँ हाम्रो त्यो यस्तोको भ्यालु नै छैन। Hello my YouTube family, good morning, नमस्ते, welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। देख्न सक्नुहुन्छ वेदर हाम्रोतिरको, अनि घाम पनि लागिरहेछ, तर अस्तिको दिनको हावाहुरी पानीले गरेर चाहिँ मौसम चाहिँ शीतल छ, चिसो चिसो मौसम छ। सो अनि फेरि आज म 2 दिनको बादमा भ्लग स्टार्ट गर्दैछु साथीहरू। अचेल चाहिँ मेरो चाहिँ भ्लग चाहिँ स्टप हुँदै आएको छ, अनि त्यस्तै छ। आजसम्म चाहिँ भिडियो अपलोड गर्न सकिरहेको छु। अनि मेरो अहिलेको अवस्था चाहिँ कस्तो चलिरहेको छ यो समयमा भन्दाखेरिमा चाहिँ अब खाना पकाउनु चाहिँ म सकिरहेको छैन, किनभने अब त्यो किचन छिर्यो भने त्यो ग्यासहरू अनि इत्यादि त्यो मसलाहरू फुर्याएकोले मैले पकाउनु सकिरहेको छुइनँ। अनि मैले चाहिँ माथिल्लो घर भान्जीलाई बिचरा पकाउनु लगाइरहेको छु है। अनि त्यसपछिबाट खाना चाहिँ मलाई त्यस्तो खानेकुराहरूमा चाहिँ नाक लागेको छैन। अनि खाना चाहिँ रुच्नु चाहिँ रुचिरहेछ, तर निस्किहाल्छ, भमिट भइहाल्छ साथीहरू। यस्तै छ अहिलेको अवस्थामा चाहिँ मेरो। अनि आज चाहिँ भिडियो के बनाऊँ भनेर सोचिराखेको थिएँ, अनि अब जे हुन्छ त्यस्तै म अपलोड गर्छु है। अस्ति बहिनीले छर्नु भएको साग चाहिँ पानी नभएर साथीहरू बिजोग छ, पानीको अभाव छ हाम्रो गाउँमा चाहिँ अहिले। अब यो चैत वैशाखमा चाहिँ पानीको खडेरी लाग्छ। अनि यता हाम्रो दाजुले चाहिँ यहाँ जोत्दै हुनुहुन्छ क्या, लगभग जोतिसक्नु पनि भएछ। हाम्रो यहाँ दाजुले मलाई भिडियो बनाउनु छोड्नुभयो भन्दै हुनुहुन्छ यहाँ।
हेर नानी।
त्यही भएर दाजुको लागि भनेर भिडियो बनाइदिएको दाजुकै।
हो।
आज तपाईँको हली चाहिँ कता गयो नि?
होइन, होली त मै हो नि हो।
होइन हौ, अर्को भाइ। यसलाई त फेरि तरुनी त देख्नु पो हुँदैन त।
काम छैन भने, काम छैन भने जस्तो नि 1-2 रुपियाँ हुन्छ है भनेर हो देब्राली गए।
ए
हो।
सक्नुभयो अब जोतेर।
हो।
झार त हरिएछ। हाम्रो भाउजूले के छर्नु आँट्नु भएछ यहाँ?
हजुर।
के छर्नु आँटेछ यहाँ?
कहाँ? साग होला नि।
ए
भइरहेछ जेठी बुहारी।
हाम्रो दाजु फेरि सुरु भइसक्यो।
धन्यवाद। हेर। हो।
कहाँ जोतेर ल्याउनु भयो बिहान चाहिँ?
तल उसको जुमाको घर छेउमा।
ए अब यति नै सकेको?
हजुर, जुमा चिन्नुहुन्छ?
अँ
हो।
ल यहाँ हाम्रो दाजुले चाहिँ गोरु जोत्दै हुनुहुँदो रहेछ, साग छर्नु आँट्नु भएको छ यहाँ भाउजूले चाहिँ।
हो।
अनि अहिले चाहिँ अब सागको सिजन हो नि त साथीहरू, अनि त्यही भएर साग चारैतिर सागै साग हुन्छ हाम्रोतिर चाहिँ, सब्जीको दुःख हुँदैन। अनि यहाँ तलतिर यहाँ लट्टे छ कि कसो के छ कसो छ हेर्नु न, यता जानु पर्यो। बारीहरू बाँझै छ। यहाँनिर मकै गोड्ने बेला भइसक्यो हाम्रो गोमा बहिनीको। आमा छोराको चाहिँ के को हल्ला हुँदैछ हौ आमा। यो मकै बारीमा चाहिँ लट्टेहरू रहेछ क्या, डल्ले लट्टे। यस्तो चाहिँ मिठो चाहिँ हुन्थ्यो। मकै त गोड्ने बेला भइसक्यो, कहिले गोड्ने रहेछ? हेर्नु न मकै गोड्ने बेला भइरहेछ, कति राम्रो मजाले आएको छ मकै। के को हल्ला तेरो? हँ के गरेको धुको? ल साथीहरू अब म चाहिँ घर फर्केँ है। गाईहरू यता साथीहरू मासतिर पूजातिर गएको होला, अनि म चाहिँ अब यसो भिडियो बनाइ हिँडेको नि। के भन्नुहुन्छ हाम्रो दाजुले? कति पैसा कमाइसक्नु भयो?
खै एक दिन बोरा लिएर जानुपर्छ। हो।
बोरा लिएर पैसा थाप्नु?
अनि अहिलेसम्म अँ
ल है ल,
दिएको छैन। माथि भित्ता बोजूदेखि लिएर
ए
हो।
यो साथीहरू, यो चाहिँ के को बोट भन्नुहुन्छ नि, यो करी पत्ता साथीहरू, यसलाई करी पत्ता भन्छ। एकदम मसला माछामा दालमा झानेर खानु चाहिँ एकदम राम्रो हो क्या यो। हाम्रोतिर यस्तोको भ्यालु नै छैन। यो नपाउनेहरूकोतिर चाहिँ कस्तो भ्यालु हुन्छ कि नहुनेतिर यसको महत्त्व थाहा हुनेलाई चाहिँ हाम्रोतिर चाहिँ यसको मतलब छैन। कति पाउँछ पाउँछ। करी पत्ता अरे करी पत्ता। ल साथीहरू, अब म चाहिँ घर फर्केको, फेरि एकछिन यसो भिडियो बनाइहालेँ। अब भरे फेरि यसो दिउँसो थैथाप गर्छु। अनि अचेल मेरो अवस्था भनेको चाहिँ एकदम रेस्टमा चलिरहेछ। यो खानु हुने होइन, खानु मिल्ने भए पो कति मजाले फुलेको है फुल। हेर्नु न। ल यहाँ हाम्रो दिउँसोको खाजा दिदीहरू, मेरो चाहिँ फेरि बिहानको खाना है साथीहरू।
किन्नै आँटेन भन्दै थियो मम्मीले।
यहाँ यस्तो चल्दैछ बिरामीको खाना चाहिँ यहाँ।
यहाँ छ त आन्टी, मोमो छ नि हाम्रो।
यो चाहिँ बफ चिल्ली साथीहरू,
यहाँ पनि छ है मोमो। संसारको मिठो हुन्छ।
संसारकै मिठो हुन्छ। पोर्क मोमो, चिल्ली, बफ चिल्ली, यता फेरि फ्राई मोमो छ हाम्रो नातिनीको फेभरेट।
नखाने होइन,
भान्जी म भात लिएर खाएँ है।
लगाएर खानु त त्यहाँ। खाउ न। खानु न, पुग्छ हौ।
दिदीलाई त्यति भए अरू केही हेर्दिनँ भन्नु नि,
मासुको छेउमा कहाँ मोमो खान्छ हौ म।
अरू केही हेर्दिनँ बफ चिल्लीको छेउमा भन्नु।
चिल्ली खाना मिठो लाग्छ मलाई। खानु। दिनु दिनु। खाएँ। खाऊ।
अब चाहिँ मुन्टा टिप्नु पर्यो साथीहरू। यस्तो छ मुन्टाको हालत चाहिँ। यो चाहिँ मुन्टा टिपेन भने चाहिँ फेरि अलिक झ्याङ्गिँदैन क्या, अनि त्यही भएर टिप्नु पर्यो। ए गट्टा पनि यहाँ गट्टा छ, यो चाहिँ अब यत्रो यत्रो फल्दैछ गट्टा पनि। पानी नभएर चाहिँ मुन्टा पनि फस्टाएको छैन। फर्सी पनि सप्राएन यसपालिको त, सप्रेन। ए के हो यो मुन्टा पनि कलकलाउँदो भए पो खानु पनि मजा हुन्छ। ल साथीहरू, यति मुन्टा टिप्यो, यति मुन्टा टिप्यो साथीहरू। अब यहाँ भान्जीले लट्टे उखाल्दैछ, त्योसँग मिसाएर खाने हो।
भान्जीले कति लट्टे उखालिसक्नुभयो। थाक पुग्यो? ल मकैको भाँच्यो त। लु मुन्टा यस्तो लट्टे चाहिँ मिठो हुन्छ नि त, डल्ले लट्टे साथीहरू।
यस्तो त हाम्रोतिर बिउ नै हराइसक्यो हो।
डल्ले लट्टेको त हरायो त। उखाले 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 खै पुरुक पुरुक चुट्टाउनु भएको, बोटमै चुट्टाउँदा पनि हुन्छ। हाम्रो पिन्चु भान्जीले फेरि यहाँनिर लट्टे साग उखाल्दै हुनुहुन्छ। बाख्रा यता चर्दैछ। सानो भान्जी चाहिँ फेरि के गर्नुभएको हौ त्यहाँ? पुरा यहाँबाट हुटिङ दिएको हो त्यहाँ खेल्नेलाई? आफू जानु पाएको होइन होला, होइन? जानु पाएको छैन, यहाँबाट हुटिङ दिएको दिएको छ तल। यता हाम्रो भाउजूले चाहिँ फेरि साग छर्दै हुनुहुँदो रहेछ। यस्तै छ साथीहरू गाउँघर। मने। ल साथीहरू, अनि आजको भिडियो चाहिँ अब म इन गर्नु पर्यो भनेर दिदीहरू पनि सबैजना गइजानुभयो। अनि यहाँ हाम्रो भाउजूकोमा दह्रो दह्रो छ कुखुराको भालेहरू। यहीँ एक छत्तको छ लोकल भालेहरू। साग हान्नुभएको भाउजू? रायो होला नि। हाम्रो भाउजूले साग हान्दै हुनुहुन्छ। यता कुखुरा चर्दैछ, यता नानीहरू खेल्दैछ, यता भाइ पनि आइपुगेछ, यता बहिनी पनि आइपुगेछ। बहिनी हो कि भाइ पो रहेछ? बहिनी भनेको त भाइ पो रहेछ यो पनि। ल साथीहरू, अनि आजको भिडियो चाहिँ अब म यहीँ एन्ड गर्छु। अघि दिउँसो खाजासाजा खायो, दिदीहरू पनि गफसफ गरेर जानुभयो। अनि आजको भिडियो यस्तै छ साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching. Love you all my family. Bye bye साथीहरू।